अख्तियार प्रमुखमाथि प्रधानमन्त्रीको दबाब हो वा स्वाभाविक छलफल? राज्य व्यवस्था समितिमा प्रमुख आयुक्तले दिए स्पष्टीकरण। उता वैदेशिक सहायता घट्दै जाँदा वैकल्पिक पुँजी परिचालनमा सरकारको जोड र ग्यास आपूर्तिमा प्रविधि भित्र्याउन संसदीय समितिको ताकेता। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। पासपोर्ट प्रकरणमा प्रधानमन्त्रीको दबाबबारे बोल्न अख्तियार प्रमुखद्वारा अस्वीकार। हचुवाका भरमा मुद्दा दायर नगर्ने स्पष्टोक्ति। अख्तियारको नेतृत्वलाई रास्वपा सभापतिको ढाडस। वैदेशिक सहायता बजेट प्रणालीमा ल्याउन लेखा समितिको ताकेता। वैदेशिक सहायताको साटो निजी तथा वैकल्पिक पुँजी परिचालनमा लाग्नुपर्नेमा सरकारको जोड। ग्यास आपूर्ति व्यवस्थित बनाउन संसदीय समितिको निर्देशन। घरमै ग्यास पु¥याउन र क्युआर कोड मार्फत भुक्तानीको व्यवस्था मिलाउन सांसदहरूको प्रस्ताव। नेपालसहित 4 देशबीच पूर्वआगमन सूचना आदानप्रदान गर्ने समझदारी। यो सँगै क्षेत्रीय व्यापारको लागत र समय घट्ने विश्वास। क्यासिनोमा 10% सेयर अनिवार्य गर्ने प्रस्ताव हटाउन होटल सङ्घको माग। अनिवार्य सेयरको प्रावधान ऐच्छिक बनाउन आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले राहदानी छपाई ठेक्का प्रकरणमा प्रधानमन्त्री कार्यालयबाट भएको भनिएको दबाबबारे बोल्न अस्वीकार गर्नुभएको छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले दबाब परेको घटनाबारे प्रश्न उठाए पनि राईले प्रधानमन्त्रीसँगको छलफललाई स्वाभाविक प्रक्रियाका रूपमा लिनुभएको छ। उहाँले पासपोर्टको विषयमा प्रधानमन्त्रीले बोलाएपछि छलफलमा गएको र अख्तियारले सधैँ तथ्य र प्रमाणका आधारमा मात्र अभियोजन गर्ने गरेको दावी गर्नुभयो। हचुवाका भरमा मुद्दा नलगिने स्पष्ट पार्दै उहाँले नीतिगत निर्णयहरूमा छानबिन गर्ने विषयमा संसदीय समितिले स्पष्ट मार्गदर्शन गर्नुपर्नेमा जोड दिनुभयो। विगतमा सानाभन्दा पनि ठूला प्रकरणहरूमा मुद्दा चलाइएको उल्लेख गर्दै प्रमाण पुगेका 80% भन्दा बढी निर्देशनहरूमा कारबाही गरिएको उहाँको भनाइ छ।
पासपोर्टको विषयवस्तु, अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयो, हामी छलफल गरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने राखेपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कैफियत न, अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेर हुन्छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको त्यो पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ।
प्रधानमन्त्री कार्यालय गएको स्वीकार, प्रधानमन्त्री कार्यालय गएको स्वीकार।
कैफियत बिना हामीले लगेको अवस्था छ।
तथ्य र प्रमाण सङ्कलन नभई मुद्दा अदालत नलगिने स्पष्ट पार्दै अख्तियार प्रमुख राईले आयोगले कानुनको दायराभित्रै रहेर निष्पक्ष काम गरिरहेको दावी पनि गर्नुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रचलित कानुनको परिधिभित्र रहेर राज्यका जिम्मेवार निकायहरूलाई काम गर्न दिनुपर्ने र तिनको स्वायत्ततामा आँच आउन नदिने पनि स्पष्ट पार्नुभयो।
अब सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ, न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियत यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ।
बैठकमा सत्तारूढ दल रास्वपाका सांसदहरूले अख्तियारको कार्यशैली र प्रमुख आयुक्तको नैतिकतामाथि प्रश्न समेत उठाएका थिए। वैदेशिक सहायतालाई पारदर्शी बनाउन सार्वजनिक लेखा समितिले सरकारलाई 9 बुँदे निर्देशन दिएको छ। बिहिबार अर्थमन्त्री, महालेखा परीक्षक र विभिन्न मन्त्रालयका सचिवहरूको उपस्थितिमा बसेको समितिको बैठकले सहयोगलाई अनिवार्य रूपमा राष्ट्रिय प्राथमिकता र बजेट प्रणालीभित्र ल्याउन ताकेता गरेको हो। समितिले नगद, वस्तुगत वा प्राविधिक सहायतालाई सरकारी कोष मार्फत परिचालन गरी अनिवार्य लेखा परीक्षण गर्न, सहायताको पूर्ण सुनिश्चितता भएपछि मात्र बजेटमा समावेश गर्न, शोध भर्ना समयमै लिन र विवरणहरू विकास वित्त सूचना प्रणालीमा अनिवार्य दर्ता गर्न निर्देशन दिइएको छ। साथै परामर्श सेवामा लाभ लागत विश्लेषण गर्न र आयोजनाहरू तोकिएकै समय र लागतमा सकिने गरी कार्यान्वयन क्षमता बढाउन पनि भनिएको छ।
वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फको रकम बजेटमा समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने, वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई शोधभर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त भार न्यून गर्ने, सबै वैदेशिक सहायता प्रतिबद्धता वास्तविक प्राप्ति, खर्च, उपयोग र शोधभर्नाको एकीकृत अभिलेख राख्ने तथा सम्बन्धित सूचना प्रणालीमा अनिवार्य रूपमा अद्यावधि गर्ने व्यवस्था मिलाउने, Development Finance Information Management System सूचना प्रणालीमा सबै वैदेशिक सहायता अनिवार्य दर्ता गरी सोही मार्फत मात्र आयोजना स्वीकृति गर्ने व्यवस्था लागू गर्ने, वैदेशिक सहायताबाट सञ्चालित आयोजना निर्धारित समय र लागतभित्र सम्पन्न हुने गरी आयोजना व्यवस्थापन, अनुगमन तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्ने।
खरिद र लेखा परीक्षण प्रणालीलाई पारदर्शी बनाएर सरकारी संयन्त्रप्रति दातृ निकायको विश्वास बढाउनुपर्ने समितिको निष्कर्ष छ। बैठकमा सांसदहरूले राज्यको ढुकुटीबाट हुने खर्च र वैदेशिक सहायताको परिचालन पारदर्शी हुनुपर्ने, वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनका लागि प्रयोग हुन नहुने लगायतमा जोड दिएका थिए। साथै प्रशासनिक ढिलासुस्ती र कमजोर लेखा प्रणालीका कारण वैदेशिक सहायताका आयोजनाहरूको शोध भर्ना हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा आउने अनुदान र सहुलियतपूर्ण ऋणका परम्परागत स्रोतहरू क्रमशः सुक्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले अब वैदेशिक सहायताको साटो निजी तथा वैकल्पिक पुँजी परिचालनमा लाग्नुपर्ने अवस्था आएको बताउनु भएको हो। चालु बजेटमा 2 खर्ब 12 अर्ब वैदेशिक ऋण र 62 अर्ब अनुदानको अनुमान गरिए पनि विगतको अनुभवले वास्तविक अनुदान 10 देखि 15 अर्बमा सीमित हुने देखाएको छ। न्यून ब्याजदर र लामो ग्रेस पिरियड पाइने सहुलियतपूर्ण ऋणको दायरा साँगुरिँदै गएको र विगतमा उपलब्ध सहायता समेत कमजोर खर्च क्षमताका कारण पूर्ण उपयोग हुन नसकेको अर्थमन्त्रीले स्वीकार्नुभयो। यसै चुनौतीलाई सम्बोधन गर्न सरकारले hybrid annuity model, offshore bond, diaspora लगानी र एनआरएन लगानी सहज बनाउने जस्ता वैकल्पिक वित्तीय उपकरणहरू अघि बढाएको छ।
यत्रो वर्ष 50 वर्ष चाहिँ वास्तवमा यति हाइली कन्सेसनल रिसोर्स ल्याएर चलन चल्तीको भाषामा ड्याम कि ड्याम विकास गर्न पाएको भए त आज धेरै माथि जान सक्थ्यो होला भन्ने छ। तर आएको रकम पनि हामीले यसलाई टेकन फर ग्रान्टेड लियौँ र कति केसमा त यो खर्च नभएको भन्ने कुराहरू पनि आयो, होइन? उपलब्ध छ, टेबलमा छ, यति हामी दिन तयार छौँ भन्दा पनि हामीले खर्च गर्न सकेनौँ। हाम्रो क्षमताले, हाम्रो खरिद प्रक्रियाहरूले र अन्य फ्याक्टर्सहरूले गर्दाखेरि यो पुँजीगत खर्च इत्यादिमा हामीले त्यति उपलब्धि गर्न सकेनौँ। त्यसैले यो अहिलेको ल्यान्डस्केप यो हो। त्यसपछि साँघुरिँदैछ त यस्तो सौविध्य प्राप्त रिसोर्स अरू शून्यतिर गए पनि हामीलाई त्यति नछुँदाखेरि यो रिसोर्स साँघुरिँदै गर्दा अब कहाँबाट यसको भरथेक गर्ने हो त?
त्यसैले नै हामीले यो हाइब्रिड एनुइटी मोडलका कन्सेप्टहरू, अफसोर बन्डका कन्सेप्टहरू, डायस्पोरा अफसोर बन्ड पनि अब टेक अफ भयो, बजेटमा बोलेका थियौँ। अब एसियाली विकास बैङ्क र आइएफसीले अब यसलाई अन्तर्राष्ट्रिय बजारमा पुँजी ल्याएर हाम्रो बैङ्कहरू मार्फत निजी कम्पनीहरूलाई ल्यान्ड गर्न सक्ने त्यो स्रोत हामीले ट्याप गऱ्यौँ। डायस्पोराको पनि हामीले सम्पन्न भयो, अब फुकाइदिएका छौँ कि एनआरएन इन्भेस्टमेन्ट फन्डहरूले चाहिँ अब बाहिरको रकम नेपाली मूलका चाहिँ नागरिकहरूबाटै जहाँ रहे पनि उहाँहरूले लगानी गर्न सक्ने सेभनमा गाँठो परिरहेको थियो केही वर्षदेखि, त्यो हामीले फुकाइदिएका छौँ। अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स एक्ट यही अहिलेकै संसदले पास गरेको छ। यो 5-7वटा वैकल्पिक उपकरणहरूतिर जानु परेको कारण किनकि हामीले त्यो देख्यौँ कि यो अब परम्परागत स्रोतहरू सुक्दैछन्।
परम्परागत विकास सहायता घट्दै जाँदा अब निजी क्षेत्र र वैकल्पिक विकास वित्त मार्फत ठूला पूर्वाधार निर्माणमा जोड दिनुपर्ने अर्थमन्त्री वाग्लेको भनाइ छ। नेपाल भ्रमणमा आउने अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि डिजिटल भुक्तानी प्रक्रियालाई सहज र सुरक्षित बनाउन मास्टर कार्डले नेपालमा आफ्नो पे लोकल सेवा सुरु गरेको छ। यस पहलका लागि मास्टर कार्डले नेपालको अग्रणी डिजिटल वालेट तथा एकीकृत क्युआर भुक्तानी प्लेटफर्म मोकोसँग सहकार्य गरेको हो। यस नवीन सेवा अन्तर्गत विदेशी पर्यटकहरूले अब आफ्नो मास्टर कार्डलाई मोको ट्राभल एपमा आबद्ध गरी नेपालभरका नेपाल पे र फोन पे क्युआर मर्चेन्टहरूमा सहजै भुक्तानी गर्न सक्नेछन्। यो एप एप्पल एप स्टोर तथा गुगल प्ले स्टोर दुवैमा उपलब्ध छ। मास्टर कार्डको ग्लोबल पे लोकल सेवाले उपभोक्ताहरूलाई आफ्नो डेबिट वा क्रेडिट कार्ड डिजिटल वालेटमा लिङ्क गरी भुक्तानी गर्ने सुविधा प्रदान गर्दछ।
We are connecting the local ecosystem that we have developed to the global community. Digital ecosystem, enabling tourists coming to Nepal to make seamless payments. So what does this enable? For visitors, tourists coming in like me, it brings the convenience. For the merchants, it unlocks a larger opportunity to accept payments. But for the government and also for Nepal as an economy, it develops an opportunity to flow the tourism flow and the revenue through the formal ecosystem.
Master कार्डले एसियाली क्षेत्रमा डिजिटल भुक्तानीको पहुँच विस्तार गर्ने उद्देश्य अनुरूप यसअघि चीन, इन्डोनेसिया, मलेसिया, कम्बोडिया र श्रीलङ्कामा यो सेवा सफलतापूर्वक लागू गरिसकेको छ। फोकस वान पेमेन्ट सोलुसन्सका प्रमुख कार्यकारी अधिकृत प्रणय राज भण्डारीले मास्टर कार्डसँगको सहकार्यप्रति खुसी व्यक्त गर्नुभयो।
Today, we're introducing Moko Digital Wallet for travelers that allows international visitors coming to Nepal to just link their existing MasterCard to the Moko wallet and scan in any QR code in Nepal. So Nepal welcomes travelers from all over the world, and when a traveler can pay easily, every transaction with Nepal becomes easier. From the airport to the taxi, from a local cafe to a hotel, from a trekking shop to a neighborhood store, it becomes very, very easy. And importantly, this brings the international traveler into the same digital payment infrastructure that Nepal's consumers and merchants already use every day. So this is not about creating another payment network. It's about connecting Nepal's existing payment infrastructure to the world.
विश्वका 200 भन्दा बढी देशमा सञ्जाल रहेको मास्टर कार्डले सुरक्षित, सरल र स्मार्ट प्रविधि मार्फत डिजिटल भुक्तानीलाई प्रवर्धन गर्दै अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। संसदीय समितिमा सांसदहरूले एलपीजी ग्यासको आपूर्तिमा देखिएको अस्तव्यस्तता र घर भाडामा बस्ने उपभोक्ताहरूले भोग्नु परेका शास्तिबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वितरण प्रणालीलाई सरलीकृत र प्रविधि मैत्री बनाउन माग गरिएको हो। सांसदहरूले प्रविधिको प्रयोग गरी क्युआर कोड मार्फत भुक्तानी गरेर घरमै ग्यास र अत्यावश्यक सामान पुर्याउने व्यवस्था मिलाउन प्रस्ताव गरेका छन्। सांसदहरूले ग्यास लिन घरबेटीको अनुमति चाहिने व्यवस्थाको विरोध गर्दै आपूर्ति प्रणाली र अनुगमनलाई पारदर्शी बनाउन माग पनि गरेका छन्।
यो चाहिँ जुन हामीले स्क्यान गरेर पैसा पठाउने कुरा जस्तै गरी अलिकति दुःख गरिदिनु भयो भने त्यो यसरी स्क्यान गरेर पैसा पठाएपछि त्यहीँ ल्याइदिने, डिपोले ल्याइदिने खालको वातावरण पनि बनाउनु पर्छ कि भन्ने लाग्छ। यो चाहिँ के भने अहिले नेपालमा बुढाबुढीभन्दा अरू घर नभएको अवस्था छ। त्यो पनि गर्न अब तत्काल त सकिँदैन होला, त्यो अब आशा गर्ने कुरा त उपभोक्ताको तर्फबाट गर्न पाइने भयो, तर त्यो पनि आवश्यकता छ। अहिले बुढाबुढीभन्दा कोही बस्दैन कोठामा घर, अनि त्यो सकिने बित्तिकै त्यो स्क्यान गरेर पैसा पठाइदिएपछि आउने भइदियो भने कति सहज हुन्थ्यो भन्ने पनि मैले अनुरोध गरेँ।
भाडामा बस्ने मान्छे र घरबेटीलाई चाहिँ नि एउटै घरबेटीकै पर्मिसन चाहिने त्यो लिनलाई त्यस्तो चाहिँ गर्न एकदम बिल्कुल हुँदैन। किनभने आज ग्यास लिन्छ, भोलि कोठा सर्ने बाध्यता पनि हुन्छ। अघि मान्यज्यूले कुरा उठाउनुभयो, उहाँको कुरा एकदम सही हो। फेरि यो घरबेटीको चाकरी गर्नुपर्ने, यो ग्यास सिलिन्डर लिन पनि भन्ने यो एकदम अर्को महाभारत हो।
यता बैठकले एलपीजी ग्यासको खपत व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधि तथा ट्र्याकिङ प्रणाली लागू गर्न सरकारलाई निर्देशन दिएको छ। समिति सभापति रहबर अन्सारीले प्रत्येक सिलिन्डरको डिजिटल प्रोफाइल तयार गरी ट्र्याकिङ प्रणाली लागू गर्न, व्यावसायिक र घरायसी ग्यासको वर्गीकरण गर्न तथा नेपाल आयल निगमलाई एक वर्षभित्र वितरण प्रणाली व्यवस्थित बनाउन निर्देशन दिनुभयो।
अर्को यो सिलिन्डरको विषय, विभिन्न साइजका सिलिन्डर छन्, किन हामीले अस्ति पनि हामीले यो कुरा पटक पटक उठाउनुको कारण के भन्दाखेरि यो सिलिन्डरले ट्र्याकिङ धेरै सजिलो पारिदिन्छ कि। यो 50 किलोको सिलिन्डर भन्ने बित्तिकै त्यो हाउसहोल्डको सिलिन्डर होइन भन्ने कुरा क्लियर हुन्छ। अस्ति ऱ्याडिसनकै कुरा गर्ने हो भने उपभोक्ता मञ्चबाट कसैले बोलिदिनु भयो, होटलमा चाहिँ सरकारको जाने हैसियतै छैन भनिदियोस्, त्यहाँ सरकार गई भन्दै गर्दाखेरि अब त्यहाँ 50 किलोको सिलिन्डर भइदिएको त there was no question. 14.2 किलोको सिलिन्डर मेरो घरमा पनि छ, सोल्टीमा पनि छ, ऱ्याडिसनमा पनि छ। है, त्यो कुरालाई पनि हामीले अलिकता क्याटेगोराइज गरिदियो भने यो समस्याको समाधान निक्लिन्छ भन्ने कुरा त म उद्योगी साथीहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। यो टेक्नोलोजीमा हजुरहरू तयार हुनु पऱ्यो।
हामी तयार छौँ, आयल निगमले सपोर्ट गर्यो भने हामी तयार छौँ।
आयो भने राज्य तपाईँहरूसँग छ अहिलेको समयमा, होइन? 1,75,00,000 सिलिन्डरको लागि कसरी म्यानेज गर्ने? म एकदम सिम्पल कन्सेप्ट भन्छु, आइटीका विज्ञ साथीहरू हुन्छ, कुरियरमा हामीले आफ्नो एउटा सानो पार्सललाई चाहिँ ट्र्याक गर्न सक्छौँ कि त्यो ट्र्याकिङ आइडिया, त्यही चिज हामीले गर्न खोजेका हौँ।
समितिले व्यावसायिक प्रयोजनको सिलिन्डरमा नाफा लिएर बिक्री गर्दा निगमको घाटा कम हुने र घरायसी उपभोक्तालाई राहत पुग्ने निष्कर्ष समेत निकालेको छ। दक्षिण एसियाली छिमेकी देशहरूबीच क्षेत्रीय व्यापारलाई नयाँ गति दिने प्रयास सुरु भएको छ। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक अन्तर्गत 4 देश नेपाल, भुटान, बङ्गलादेश र मालदिप्सका भन्सार प्रशासनबीच पूर्व आगमन सूचना आदानप्रदान सम्बन्धी ऐतिहासिक समझदारी बनेको हो। नेपालका तर्फबाट भन्सार विभागका महानिर्देशक यमलाल भूषालले हस्ताक्षर गर्नुभएको यो सम्झौताको मुख्य उद्देश्य सामान भन्सार नाकामा आइपुग्नु अगावै आवश्यक डेटा र सूचनाको डिजिटल आदानप्रदान गर्नु रहेको छ। मालदिप्समा सम्पन्न सासेकको 14औं कस्टम सब ग्रुप बैठकमा यो समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। यो सँगै अब उपरान्त वस्तुहरू भन्सार कार्यालयमा नपुग्दै प्राप्त हुने पूर्व सूचनाका आधारमा जोखिम विश्लेषण गर्न सजिलो हुनेछ। यसले भन्सार जाँचपासलाई झन्झटमुक्त र तीव्र बनाउनेछ, जसका कारण व्यापारमा लाग्ने समय र व्यापारिक लागत दुवैमा उल्लेख्य कमी आउने अपेक्षा गरिएको छ। भन्सार विभागका अनुसार यो कदमले नाकामा निगरानी र नियन्त्रण बढाउनुका साथै दक्षिण एसियाली देशहरूबीचको वैदेशिक व्यापारलाई पारदर्शी र प्रभावकारी बनाउन ठूलो मद्दत पुर्याउनेछ। होटल सङ्घ नेपाल हानले पर्यटन विधेयक 2081मा क्यासिनो सञ्चालन गर्ने तारे होटलको 10% सेयर अनिवार्य हुनुपर्ने प्रस्तावित व्यवस्था हटाउन माग गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा हानका अध्यक्ष विनायक शाहले यो प्रावधान ऐच्छिक हुनुपर्ने जोरदार माग गर्नुभएको हो। क्यासिनोमा होटलको अनिवार्य सेयर हुँदा क्यासिनो बन्द भएर भाग्दा त्यसको कानुनी र आर्थिक दायित्व होटलले भोग्नु परेको अध्यक्ष शाहको भनाइ छ। उहाँले क्यासिनोमा जस्तै होटल व्यवसायमा पनि वैदेशिक संयुक्त लगानीलाई प्रोत्साहन गर्नुपर्ने र होटलहरूलाई पनि खुद आम्दानीको केही प्रतिशत संस्थागत सामाजिक उत्तरदायित्वमा खर्च गर्न पाउने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
कुनै पनि कसिनोमा चाहिँ एउटा होटल 4 तारे अथवा 5 तारे होटलमा त्यो सञ्चालन हुन्छ र 4 तारे 5 तारे होटलले त्यो स्वीकृति दिएर उसको 10% त्यसमा सेयर हुनुपर्छ भनेको छ। होटलको सेयर भएर अब कसिनो चलाउनुहुन्छ अनि कसिनो बन्द भएर त्यो कहाँ पुगिसकेको हुन्छ अनि त्यसको मार चाहिँ होटलले आज पनि खपिरहेको छौँ। हामी मुद्दा मामला गरेका छौँ, जरिवाना तिरेका छौँ र हामीले धेरै पटक छलफल गर्दाखेरि यो कसिनोमा होटलको सेयर हुनु हुँदैन, ऐच्छिक हुनुपर्छ, चाह्यो भने त लिन सक्छ, तर यो अहिले मसौदाले चाहिँ अनिवार्य म्यान्डेटोरी गरेको छ, त्यो हुनु हुँदैन भन्ने हाम्रो जोरदार माग छ। अब दफा 40 ले चाहिँ कसिनोमा वैदेशिक संयुक्त लगानीलाई अलाउ गरेको छ। अब कसिनोमा चाहिँ हुने हाम्रो होटलहरूलाई किन नहुने? होटलहरूमा अझ 40 भन्दा बढी इन्टरनेसनल ब्रान्ड होटलहरू छन्। अब त्यस कारणले नेपालमा अब टेक्नोलोजी ल्याउनलाई, त्यसको अब स्तर सुधार गर्नलाई विदेशीहरूले नेपालमा आएर काम गर्न इच्छुक छन्, उहाँहरूलाई पनि समेट्नुपर्छ। त्यस कारणले यो मस्यौदामा कसिनोलाई जस्तै विदेशी लगानीलाई पनि यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रस्तावित विधेयकले सगरमाथा आरोहणका लागि कम्तीमा 7000 मिटर अग्लो हिमाल आरोहण गरेको हुनुपर्ने नयाँ मापदण्ड समेत अघि सारेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।